नमस्कार, नेपाली क्रिकेटको हरेक अपडेटको साथमा उपस्थित हुने गर्छौँ। क्रिकेटको गफगाफ युट्युब च्यानल सुनिरहनु भएको छ। आइसिसीले भर्खरै नयाँ ओडिआई र्याङ्किङ सार्वजनिक गरेको छ, जसमा आइसिसीले अद्यावधिक गरेको ओडिआई ब्याटिङ वरीयताको शीर्ष 100मा दुईजना नेपाली ब्याटर अटाएका छन्। नेपाली ब्याटरमा आसिफ शेख र दिपेन्द्र सिंह ऐरी प्रवेश गरेका छन्। यसअघि बलिङ र अलराउन्डर वरीयतामा खेलाडीहरू राम्रै वरीयतामा भए तापनि ब्याटिङको शीर्ष 100मा कुनै पनि नेपाली ब्याटरहरू अटाउन सकेका थिएनन्। घरेलु मैदानमा भएको लिग 2 श्रृङ्खलामा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले शानदार प्रदर्शन गर्दै अलराउन्डर वरीयतामा 28औँ स्थानमा छन् भने ब्याटिङमा पनि शीर्ष 100मा अटाएका हुन्। आसिफले पनि अघिल्लो श्रृङ्खलाको अन्तिम खेलमा राम्रो ब्याटिङ गरेका थिए। बुधबार अद्यावधि भएको वरीयता अनुसार आसिफ शेख 93 स्थानमा रहेका छन् भने दिपेन्द्र सिंह ऐरी 99औँ स्थानमा रहेका छन्। आसिफ शेखले पनि 13 स्थान सुधार गरेका हुन् भने दिपेन्द्र 2 स्थान माथि उक्लिएका छन्। ओपनर आसिफ शेखले युएई र ओमानसँगको श्रृङ्खला अन्तर्गत गत साता मङ्गलबार ओमान विरुद्ध 94 रनको उत्कृष्ट पारी खेलेका थिए। त्यसअघि उनी 7 र 19को स्कोरमा आउट भएपछि तेस्रो खेलमा बाहिर राखिएका थिए। दिपेन्द्रले युएईसँगको पहिलो खेलमा 75 रनको शानदार पारी खेलेका थिए भने ओमानसँगको खेलमा 60 रन बनाए। युएईसँगको दोस्रो खेलमा शतक बनाए। त्यस्तै ओमानसँगको दोस्रो खेलमा 33 रन बनाए। उनको प्रदर्शन भने अलराउन्डरतिर धेरै काउन्ट हुने गर्दछ। अलराउन्डर वरीयतामा दिपेन्द्र सिंह ऐरी अहिले 28औँ स्थानमा रहेको पनि तपाईहरुलाई जानकारी गराउन चाहे। नेपाली क्रिकेटर सन्दीप लामिछानेले पनि ओडिआई बलर र्याङ्किङमा राम्रो स्थान सुधार गरेको तपाईहरुलाई जानकारी गराउन चाहे र तपाईहरुलाई बताउन चाहन्छु आइसिसी र्याङ्किङ हरेक सातामा जुन सुधार हुँदै आएको छ, जसमा सन्दीप लामिछानेले ओडिआई बलर र्याङ्किङमा जुन पहिले उनी 43औँ स्थानमा रहेका थिए, उनले एक स्थान सुधार गरेको तपाईहरुलाई जानकारी गराउन चाहन्छु। उनी अहिले 42औँ स्थानमा रहेका छन् भने नेपालका दिपेन्द्र सिंह ऐरीले पनि 28औँ स्थानमा प्रवेश गरेको तपाईहरुलाई म जानकारी गराउन चाहे। म यहाँनिर तपाईहरुलाई कुन कुन खेलाडीलाई पार गरेका छन् सन्दीप लामिछानेले यो बारेमा तपाईहरुलाई यहाँनिर अपडेट गराउने प्रयास गरिरहेको छु। र सन्दीप लामिछाने जुन नेपालको लागि म्याजिकल लेग स्पिन बलर भनेर हामीले चिन्ने गरिन्छ, सन्दीप लामिछानेले हिजोको जुन खेल रहेको थियो, हिजोको खेलमा पनि शानदार बलिङ प्रदर्शन गरेको तपाईहरुलाई अवगतै रहेको छ। र म बलिङ र्याङ्किङको यहाँनिर डाटा लिने प्रयास गरिरहेको छु र म तपाईहरुलाई यो पनि जानकारी गराउँ, नेपाली खेलाडीहरू जुन प्रकारले ब्याटिङ गर्ने गर्छन्, जुन प्रकारको इन्टेन्ट रहेको छ अहिले, त्यसले नेपाललाई निकै फाइदा मिल्ने गरेको छ। म तपाईहरुलाई एकचोटि र्याङ्किङतर्फ लाने प्रयास गरिरहेको छु। हामीसँग यहाँनिर लाइभ स्ट्रिमिङमा जोडिराख्नुहोला र म तपाईहरुलाई बताउँछु अलराउन्डर र्याङ्किङमा दिपेन्द्र सिंह ऐरी अहिले 28औँ स्थानमा रहेका छन् भने 29औँ स्थानमा दुनित वेलेङ्गा रहेका छन् भने 30औँ स्थानमा आयरल्यान्डका एन्डी मैक्रेन रहेका छन् भने हार्दिक पाण्डे 31औँ स्थानमा रहेका छन्। त्यस्तै न्युजिल्यान्डका ग्लेन फिलिप्स 32 र जोफ्रा आर्चर 33 र नासिम शाह 34 स्थानमा रहेको तपाईहरुलाई जानकारी गराउन चाहे। र दिपेन्द्र सिंह ऐरी भने 28 स्थानमा रहेका छन्। त्यस्तै 27औँ स्थानमा श्रीलङ्काका महेश तीक्षणा, त्यस्तै 25 नम्बरमा शाहिन अफ्रिदी लगायतको खेलाडीहरू रहेको पनि जानकारी गराउन चाहे। र 1 नम्बरको ओडिआई अलराउन्डर र्याङ्किङमा भने अफगानिस्तानका अजमतुल्ला ओमरजाई रहेको जानकारी तपाईहरुलाई यतिखेर प्रस्तुत गरिरहेको छु। र दर्शकवृन्द, यो पनि जानकारी गराउँ तपाईहरुलाई बलिङको म अब यहाँनिर स्टार देखाउने प्रयास गरिरहेको छु। नेपालका सन्दीप लामिछानेको बारेमा हामी तपाईहरुलाई डाटा प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। ओडिआईको पहिलो बलरको र्याङ्किङमा अफगानिस्तानका राशिद खान अहिले अडिग रहेको तपाईहरुलाई यो ताजा जानकारी दिन चाहन्छु। जुन राशिद खान हरेक समय टपमा हुने गर्छन्, अहिले पनि उनी बलिङतर्फ ओडिआई र्याङ्किङमा पहिलो नम्बरमै रहेको यो पनि तपाईहरुलाई जानकारी गराउन चाहे। र बलिङ र्याङ्किङमा ओडिआईतर्फ सन्दीप लामिछानेले एक स्थान सुधार गरेको जानकारी गराए। 1 नम्बरमा राशिद खान रहेका छन् भने 2 नम्बरमा जोफ्रा आर्चर रहेका छन् इङ्ल्यान्डका, त्यस्तै 3 नम्बरमा केशव महाराज रहेका छन्, चौथो नम्बरमा आदिल राशिद, पाँचौँ नम्बरमा जस हेजलवुड रहेका छन् भने नेपालका सन्दीप लामिछाने भने अहिले ओडिआई बलिङ र्याङ्किङतर्फ 42औँ स्थानमा रहेका छन्। सन्दीप लामिछाने पछि 43औँ नम्बरमा नासिम शाह, 44औँ स्थानमा ग्राम हुइम, 45औँ नम्बरमा सिकन्दर राजा, 46औँ स्थानमा आर्यन दत्त रहेका छन् भने 39 नम्बरमा अक्षर पटेल, 40 नम्बरमा न्युजिल्यान्डका माइकल ब्रेसवेल र 41औँ स्थानमा मुस्ताफिजुर रहमान रहेको पनि जानकारी गराउन चाहे। र स्कटल्यान्डका मार्क वाट भने 37 स्थानमा रहेको पनि जानकारी गराए। नेपाली खेलाडीहरू सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र आसिफ शेखले जुन र्याङ्किङमा एउटा सुधार गरेको छ त्यस विषयमा तपाईहरुलाई यो लाइभ भिडियो मार्फत हामीले तपाईहरुलाई यो जानकारी गरायौँ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। हस् त अहिलेको लागि यति नै। यो भिडियोबाट बिदा चाहन्छौँ। हस्, नमस्ते, जय नेपाल।